प्रोग्राम बनाउन त्यति सजिलो छैन, तर पनि उहाँहरूले त्यति अगाडिदेखिबाट यो प्रिपेयर बनाउनु भएको थियो। त्यस कारणले हामी एकदमै धन्यवादी छौँ। तपाईँ र हामीले यसरी भेटघाट गर्ने मौका र जानेको कुराहरू सेयरिङ गर्ने मौका पायौँ। त्यस कारणले धेरै धेरै धन्यवाद छ हाम्रो म्यानेजमेन्टलाई। अनि नयाँ वर्षको यहाँहरू सम्पूर्णलाई, अहिले हामी जनवरीमै छौँ 2017को, आज 22 दिन पार भएको छ। यो 22 दिनको बच्चा छ यो वर्ष, होइन? तपाईँहरूलाई अग्रिम शुभकामना छ। जति पनि यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूको मनोकामना पुरा भएको होस् म यो चाहन्छु। तपाईँहरूको मनले के आँट्नु भएको छ यो सालमा त्यो चाहिँ पुरा भएको होस्। म चाहिँ यहाँहरूलाई यो नयाँ वर्षको शुभकामना दिन चाहन्छु। अनि नेपालबाट विशिष्ट आज पाहुना हुनुहुन्छ डाक्टर अमृत सुब्बा। उहाँको आज हामीले स्वास्थ्य सम्बन्धी कुराहरू सुन्यौँ। हाम्रो स्वास्थ्य कसरी बिग्रिन्छ, असन्तुलन भोजनले कसरी हाम्रो स्वास्थ्य बिग्रिन्छ, र अहिले नयाँ खबर, नेपालमा प्रति वर्ष 30,000 भन्दा धेरै क्यान्सरले पीडित हुँदा रहेछन्। हेर्नुहोस् त, आज क्यान्सर चाहिँ एकदमै सामान्य भइसक्यो। यो सबै कारण खानाले हो, हावा र हाम्रो बानीले, जुन चाहिँ अहिले केमिकलले हो भनेर चाहिँ डाक्टर सरले उहाँले प्रश्न पारेर जानुभएको छ। उहाँलाई यो भनौँ न मलेसियामा स्वागत गर्दै उहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। जोरदार तालीले। हाम्रो नेपालीहरूको शान डिएक्सएन मलेसियामा सबैभन्दा पहिलो क्राउन डायमन्ड रामबहादुर सरलाई म चाहिँ हार्दिक स्वागत अनि धन्यवाद। उहाँले उहाँ दिनभर टाइम ल्याउनु भएको छ, उहाँलाई जोरदार ताली सम्मान गरौँ। त्यस्तै गरेर आज दुईजना स्टार डायमन्डले चाहिँ सम्मान पाउनु भएको छ, उहाँले त्यो एचिभ पाउनु भएको छ। उहाँलाई हामीले एकचोटि जोरदार तालीले बधाई दिउँ, किनभने उहाँहरू आज यस्तो लेभलमा पुग्नुभयो डिएक्सएनको यात्रामा, जहाँ चाहिँ विश्वको प्रफिट सेयर उहाँ चाहिँ रियली नै डिएक्सएनको अब पार्टनर हुँदै हुनुहुन्छ। त्यस कारण यो चाहिँ एकदमै गौरवमय पद हो। त्यस कारणले सम्पूर्णले पनि जतिजना हुनुभएको छैन यहाँहरूले चाहिँ पक्कै पनि प्रयास गर्नुहोस्। पहिलो श्रेणी हो प्रफिट सेयरको स्टार डायमन्ड त्यहाँ पुग्नलाई यहाँलाई धेरै धेरै बधाई छ। र आज सम्मानित हुने स्टार एजेन्टहरूलाई बधाई दिन चाहन्छु। अबको यात्रा भनेको तपाईँहरूको रुबी र अनि स्टार डायमन्ड हो। यहाँहरू चाँडोभन्दा चाँडो एचिभ गर्नुहुने अग्रिम बधाई म दिन चाहन्छु। अनि star ruby, star diamond, double diamond, triple diamond सम्पूर्णलाई म एकमुष्ट तरिकाले म चाहिँ यहाँहरूलाई स्वागत, अभिवादन र नमस्कार र गुड मर्निङ डिएक्सएन। र आज मात्रै यो हलमा पहिलोचोटि डिएक्सएनको सेमिनारमा आउनुहुने कृपया उठिदिनुहोस् त। कतिजना हुनुहुन्छ आज मात्रै? वाउ, उहाँहरूलाई हामीले के गर्नु पर्यो? जोरदार तालीले ग्लोबल फ्यामिलीमा स्वागत गर्नु पर्यो। Welcome to our happy family, welcome to our global family. तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ यो डिएक्सएनको यो संसारमा, यो खुसीको संसारमा तपाईँहरू आउनुहोस्, welcome छ। यो परिवार यहाँ मात्रै छैन, यो परिवार विश्वभरि छ। यही हो एमएलएमको beauty, यही हो एमएलएमको अति नै सुन्दरता।
Good morning, DXN.
आज विश्वभरि नै यो परिवार दिन प्रतिदिन वृद्धि भइरहेको छ। त्यस कारणले चाहिँ म सम्पूर्ण चाहिँ तपाईँहरू चाँडोभन्दा चाँडो डिएक्सएनमा रजिस्टर हुनुहोस् र अगाडि बढ्नुहोस् यो खुसीको यात्रामा। म यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। मेरो छोटो परिचय, म सूर्य परियार, मेरो घर चाहिँ स्याङ्जा, बसाइ अहिले काठमाडौँमा छ। डिएक्सएनको यात्रा मेरो एक दशकभन्दा बढी पार गरिसकेको छ। म अलिकति हाम्रो अवस्थालाई केही जानकारी दिन गएँ। अब हाम्रो देशमा रोजगार छैन, प्रशस्त मात्रामा रोजगार छैन। हाम्रो यो बाध्यता हो यहाँ आएर हैन, अरूको गुलामी गर्नुपर्ने, अरूको गाली खानुपर्ने, हैन, मन नपरी पनि काम गर्नुपर्ने, यो हाम्रो बाध्यता हो, हैन। ठुलो धनराशि खर्च गरेर धेरैभन्दा धेरै, कतिले 1.5 लाख, कतिले 2 लाख, कतिले 50,000, कतिले 1 लाख रुपियाँ खर्च गरेर हामी चाहिँ तिनवटा खतरनाक काम गर्न आएका छौँ, हैन। यो सबैलाई थाहा छ। एउटा त सबैभन्दा डेन्जर, असुरक्षित काम चाहिँ हामी विदेशीले गर्नुपर्छ। अर्को चाहिँ डर्टी, एकदमै फोहोरो, हैन। अर्को चाहिँ डिफिकल्ट, गाह्रो काम हामीले गर्नुपर्ने हुन्छ। यो चाहिँ विदेशीलाई तोकिएको काम। त्यस कारणले आज हामी त्यो किन गर्न बाध्य छौँ भन्दा आज हाम्रो देशमा रोजगार छैन, त्यो एउटा कारण हो। र हामी आफ्नो घर, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो देशलाई छोडेर यहाँ चाहिँ आउनुपर्नेछ। यो चाहिँ हाम्रो रहर होइन, यो चाहिँ हाम्रो बाध्यता हो। हाम्रो जीवनको तितो सत्य आज हामी दिन प्रतिदिन यो सत्यमा गुज्जिँदैछौँ। सत्य के हो त भन्दा हाम्रो दैनिकी खर्च दिन प्रतिदिन वृद्धि भइरहेको छ। प्रत्येक दिन हामीले हाम्रो खर्चलाई थाम्न सकिरहेका छैनौँ। नयाँ नयाँ आकर्षक कुराहरूले हाम्रो मनलाई लोभाइदिन्छ। आज एउटा विकास हुन्छ, आज अर्को विकास हुन्छ, र विकास हुँदा हुँदा आज हामी हाम्रो जाने बाटो धेरै भइसकेको छ। उपचार खर्च दिन प्रतिदिन वृद्धि भइरहेको छ। उपचार गर्न पहिला जस्तो सजिलो छैन मित्रहरू। अहिले तपाईँले एउटा हस्पिटलमा एडमिट गर्दा बित्तिकै तपाईँले सामान्य पनि 40-50 हजारदेखि 1 लाख रुपियाँ तयारी पारे हुन्छ। पहिला जस्तो 200-400मा उपचार गरेर फर्कौँला भनेर चाहिँ अब छैन। किन भन्दा टेक्नोलोजीको विकास भयो। तपाईँलाई एउटा सामान्य तरिकाले जानुहोस् न, तपाईँलाई सम्पूर्ण टेस्ट गर्छ, ब्लड टेस्ट गर्छ, दिशा चेक गर्छ, पिसाब होइन, उसमा भएको ल्याब जति सबै लिस्ट बनाइदिन्छ। गर्ने के भनेपछि मान्नु पर्यो, चेक गर्नुपर्छ भने मान्नु पर्यो। त्यस कारणले मित्रहरू अब उपचार गर्न त्यति सजिलो छैन। हामी उपचार खर्च पहिलाभन्दा धेरै गुणा के छ, विकास भइसकेको छ। चाहनाहरू दिन प्रतिदिन वृद्धि भइरहेको छ, होइन? नयाँ नयाँ कुराहरू आउँछ, इच्छा हुन्छ लिने, इच्छा हुन्छ खाने, इच्छा हुन्छ जाने, इच्छा हुन्छ घुम्ने, इच्छा हुन्छ। त्यो किन त भन्दाखेरि विकासले गर्दा। पहिला त्यस्तो केही पनि थिएन, रहर पनि कम थियो, होइन? आज एउटा मोबाइलको उदाहरण लिउँ, सामान्य मोबाइलले काम चल्थ्यो, त्यो ब्ल्याक एन्ड व्हाइट त्यो सर्प यसरी गर्ने त्यसले चलिरहन्थ्यो। अब त कति किसिमका हो, कति हाई लेभलको मोबाइल हो, होइन? रहर, हाम्रो चाहनाहरू दिन प्रतिदिन वृद्धि हुँदैछ, आवश्यकताहरू दिन प्रतिदिन वृद्धि हुँदैछ। हाम्रो चाहना मात्र होइन, हाम्रो आवश्यकता वास्तवमै नभई नहुने। अब मोबाइल नभई नहुने त भइसक्यो नि, टेलिभिजन भन्नुहोस् त, टेलिभिजन नभई नहुने, यो यस्तो जति पनि टेक्नोलोजीको विकास भइरहेछ, हाम्रो आवश्यकताहरू त्यति नै विकास हुँदैछ। उमेर दिन प्रतिदिन वृद्धि हुँदैछ, हामी दिन प्रतिदिन बुढो हुँदैछौँ, दुःख र चिन्ता दिन प्रतिदिन वृद्धि हुँदैछ। यो नभने पनि यो सबैको जीवनमा चाहिँ प्रत्येक दिन घटिरहेको छ। यो चाहिँ हाम्रो जीवनको चाहिँ तितो सत्य हो मित्रहरू। तर अर्कोतर्फ हेर्ने हो भने, यसको अर्कोतर्फ हेर्ने हो भने आफ्नो क्षमता घटिरहेछ। जति उमेर बढ्दै गयो क्षमताहरू घट्दै जान्छ, शक्तिहरू घट्दै जान्छ। हो कि बढ्दो उमेर हो भने त छुट्टै कुरा हो, तर घट्दो उमेरको त फेरि एनर्जी कम्ती हुँदै जाँदैछ, फुर्सदको समय घटिरहेछ। अब फुर्सद छैन। आज मान्छेलाई यहाँसम्म आउनको लागि फुर्सद छैन। मान्छे यति बिजी भइसकेको छ, उसलाई खाना पनि टाइममा खान फुर्सद छैन, सुत्न पनि टाइममा सुत्न फुर्सद छैन, कहीँ जान पनि टाइममा जान फुर्सद छैन। आज ऊ यति व्यस्त भएको छ। तर धेरैजनाको व्यस्त चाहिँ बिना अर्थको व्यस्त, बिना अर्थको व्यस्त। There is no reason to busy. त्यहाँ कुनै कारण छैन बिजी हुने। त्यस्तो कारणमा मान्छेहरूले चाहिँ जीवनमा धेरै व्यस्त बनाएका छन्। तर डिएक्सनेन्सहरू डिएक्सन परिवारहरू उनीहरू पनि बिजी हुन्छ, उनीहरूको पनि चाहना छ, उनीहरूको पनि इच्छा छ, एभ्रिथिङ छ सबैको मान्छे। तर फरक के हो त भन्दाखेरि उनीहरू बिजी हुन्छन् विथ रिजन, कारण अनुसार। उनीहरूको कारण छ बिजी हुने, उनीहरूको लक्ष्य छ। त्यस कारणले मित्रहरू, आज हाम्रो यो चिजहरू घटिरहेको छ। आज मान्छेहरूलाई पाउन, मान्छेहरूलाई भेट्न धेरै गाह्रो छ। फुर्सदको समय घटिरहेको छ। बिजी भएपछि त फुर्सद समय त घट्ने भयो, रेस्ट गर्ने टाइम छैन, होइन, आराम गर्ने टाइम छैन, साथ र सहयोग घटिरहेछ, होइन। आज मान्छेहरू एक्लो बन्दैछ, मान्छेहरू स्वार्थी बन्दैछ, मान्छेहरू आफूलाई मात्रै हेर्न चाहन्छ। आज आफ्नै मान्छेहरू आफ्नै बुवा मम्मीहरूलाई धरी पनि उनले हेर्न भ्याएको छैन, होइन। आज मान्छे त्यति एक्लो भइरहेको छ। आज दिन प्रतिदिन परिवारसँगको बसाइ घटिरहेछ, होइन। सधैँ विदेशी विदेश, परिवारसँगको भेटघाट बसाइ एकदमै कम हुँदैछ। किनभने 3 वर्ष विदेशमा, 2 महिना 1 महिना स्वदेशमा, घट्ने त घट्ने नै भयो। यदि हामीले विकल्प खोजेनौँ भने, यदि हामी नेपालमै सर्भाइभ हुने कुनै विकल्प खोजेनौँ भने हाम्रो यो बसाइ, मलाई लाग्छ हाम्रो जीवनभरिको परिवारसँगको बसाइ 1-2 वर्ष 3 वर्ष पनि टोटल हुँदैन होला 60-70 वर्षको उमेरमा। त्यस कारणले हाम्रो यो दिनहरू घटिरहेको छ, हाम्रो खुसी घटिरहेको छ दिन प्रतिदिन। किन भन्दा यो सारा टेन्सनले गर्दा। सोच्नुहोस्, हाम्रो यो परिस्थितिले हामीलाई कहाँ पुर्याउँछ, यो चाहिँ सोच्नुपर्ने कुरा छ, हामीले मनन गर्नुपर्ने कुरा छ। यो हाम्रो यथार्थ हो, यो हाम्रो के त वास्तविकता हो। त्यस कारणले हामीले डिएक्सनलाई बुझ्नुभन्दा पहिला हाम्रो परिस्थितिलाई बुझौँ, अनि बल्ल पो डिएक्सन के हो भनेर लिरा हो कि फलाम हो कि त्यो के हो भन्ने बुझ्नुहुन्छ। हाम्रो आफ्नो परिस्थितिलाई थाहा छैन, रङ्ग रमाइलोमा चलिरहेको छ, होइन, हाइमा पुगिरहेको छ, अनि कसरी बुझ्नुहुन्छ डिएक्सन? त्यसकारण आज तपाईँले बुझ्नुहोस्, why MLM? MLM हाम्रो जीवनमा चाहिँ किन चाहियो? हामी जस्तो एउटा व्यस्त जीवनमा गुज्रिरहेको मान्छे, आर्थिक सुउन्नति होइन, आर्थिक दुर्गतिमा गुज्रिरहेको व्यक्ति, होइन, आफ्नो स्वास्थ्यको असुरक्षामा चाहिँ रफ्तारमा चलिरहेको व्यक्ति, त्यस्तो व्यक्तिलाई चाहिँ एमएलएमले चाहिँ के चाहिँ सहयोग गर्न सक्छ त? What can help you to MLM? एमएलएमले तपाईँलाई के हेल्प गर्न सक्छ त्यसलाई बुझ्नुहोस्। हामी बिजी पनि छौँ, हामी नोकरी पनि गर्छौँ, हामी विदेशमा पनि छौँ, होइन, हामी परिवारसँग टाढा पनि छौँ, हामीलाई पैसाको अभाव पनि छ, हाम्रो चाहना धेरै पनि छ। यस्तो अवस्थामा चाहिँ एमएलएमले चाहिँ के चाहिँ गर्न सक्छ तपाईँलाई, यो कुराहरू बुझ्नुहोस्। त्यस कारणले आज म तपाईँहरूलाई यसको केही कुराहरू, कतिपय मान्छेहरूले यो कुराहरूलाई विश्वास गर्दैनन् मित्रहरू। वास्तवमा MLM is the bundle of opportunity. यो चाहिँ एउटा यस्तो हो कि अवसरको खानी हो। एमएलएम चाहिँ अवसरै अवसरको खानी हो, तर मान्छेहरूले चाहिँ यो अवसरलाई बुझ्दैनन्, अन्डरस्ट्यान्ड गर्दैनन्। But many people they don't understand. मान्छेहरूले चाहिँ यो कुरा बुझ्दैनन्, यो अवसरै अवसरको खानी हो भनेर बुझ्दैनन्, बरु के गर्छन्, शङ्का गर्छन्। यो चाहिँ यो ठगठाग गर्ने व्यापार हो भनेर चाहिँ शङ्का गर्छन्। त्यस कारणले तपाईँहरूको शङ्कालाई दूर गर्नको लागि मैले यसको हिस्ट्री, अलिकति इतिहासलाई म कोट्याउन चाहन्छु। अहिले हाम्रो आफ्नो परिस्थिति र आफ्नो जीवनमा सुनौलो भविष्यको विकल्पको खोजीमा यदि गर्दै हुनुहुन्छ भने तपाईँले डिएक्सन एमएलएमको महत्त्व र अवसर बुझ्नुहुनेछ। डिएक्सनको अवसर र महत्त्व त्यतिखेर बुझ्नुहुन्छ यदि तपाईँले सुन्दर भविष्य चाहनुहुन्छ, विकल्प खोजिराख्नु भएको छ, परिस्थिति हेर्दा केही पनि छैन, होइन, महिनाको 30-40 हजार रुपियाँले केही पनि हुनेवाला छैन, तपाईँ खोज्दै हुनुहुन्छ भने तपाईँलाई डिएक्सन एमएलएमले चाहिँ केही कुरा दिन्छ, तपाईँले बुझ्नुहुनेछ। किन एमएलएम, किन चाहिँ एमएलएम भन्ने विषयमा यस व्यवसायप्रति अविश्वास, त्यसैले चाहिँ यसको पृष्ठभूमि जानकारी हुनु जरुरी छ। पृष्ठभूमि मान्छे चाहिँ यस्तो महत्त्वपूर्ण एमएलएमलाई पनि, नेटवर्क व्यवसायलाई पनि आज मान्छेले स्वीकार गरिरहेको छैन। किन? किन भन्दा उसमा अविश्वास छ। पहिल्यैदेखिबाट गरिआएको व्यवसाय पद्धति अर्कै, अहिलेको पद्धति अर्कै फरक भइरहेछ, उसको लागि कन्फ्युज भएको छ, कतै हामीलाई घात गर्नको लागि, छल गर्नको लागि, उस गर्नको लागि आएको त होइन भन्ने ऊ शङ्कै शङ्का। किन त हाम्रो बाउले पनि गरेनन्, बुवाले पनि गरेन, हजुरबाले पनि गरेन, जिजुबाले पनि गरेन, कुनै पुस्ताले गरेन। अहिले चाहिँ हामी एमएलएमको व्यवसाय गर्दैछौँ अनि भन्दाखेरि उसले विश्वास गरिरहेको छैन, त्यसमा उसप्रति विश्वास छैन। त्यस कारणले आज म तपाईँहरूलाई यसको पृष्ठभूमिको बारेमा केही कुरा जानकारी दिनेछु। एमएलएमको हिस्ट्री हेर्दाखेरि यो 1990मा पोन्जी स्किमबाट सुरु भएको एउटा पद्धति हो। पोन्जी स्किम भनेको चाहिँ एउटा यस्तो पद्धति हो जुन चाहिँ पैसा लगानी गर्यो, पैसा लगानी गरेर त्यो लगानी गरेकोले एउटा चाहिँ सदस्य बनाउँदै गयो, तलको नयाँ सदस्यले चाहिँ पुरानो लगानी गर्ने मान्छेहरूलाई चाहिँ इन्ट्रेस्ट दिने, कमिसन दिने, त्यस्तो प्रकारको त्यो तिन तिन महिनामा चाहिँ त्यो पे आउट गर्ने सिस्टम इन्भेस्टरहरूलाई, पुरानो इन्भेस्टरलाई चाहिँ नयाँ इन्भेस्टरहरू चाहिँ पैसा चाहिँ दिएर चाहिँ कमाइ गर्ने एउटा सिस्टम हो। यो सिस्टमले चाहिँ धेरै मान्छेहरू डुबे, धेरै मान्छेलाई समस्या भयो, धेरै उतार चढाव भयो, अनि यो ब्यान यो चलेन। किन त मान्छेहरू डुबे धेरै। किन भन्दाखेरि यो सधैँ नयाँ मान्छेले मात्रै पे गर्नुपर्ने, माथिकोले मात्रै खाने, त्यस्तो भएको हुनाले पोन्जी सिस्टम चाहिँ गएन, तर कन्सेप्ट चाहिँ लगभग त्यस्तै थियो।
आज धेरै खुसी छु। आज डिएक्सनको सिस्टमले हामी चाहिँ यसरी चाहिँ सेमिनारमा या हाम्रो सरहरूसँग त भेला भइरहेछौँ, धेरै कुराहरू सिक्ने अवसर मिलिरहेछ। त्यस कारणले गर्दाखेरि हामी नेपालमा बसेको छोरी मान्छेहरू आज मलेसियामा आएर धेरै खुसी पाएको छु, जुन कारण हाम्रो डिएक्सनको सिस्टमले हो।
त्यस कारणले यसको सुरुवात 1990देखिबाट सुरुवात भएको। अनि एउटा कम्पनी, जुन कम्पनीको नाम हो न्युट्रलाइट, न्युट्रलाइट भन्ने कम्पनी
त्यस कारणले गर्दाखेरि डिएक्सनलाई चाहिँ नम्बर 1 बेस्ट मानिन्छ।
thank you हाम्रो शान्ति तामाङ एसडी, उहाँले पनि धेरैभन्दा धेरै मेहनत डिएक्सन क्षेत्रमा गर्नुभएको छ र उहाँले पनि दुईवटा खुड्किलाहरू पार गरिसक्नु भएको छ र आउने दिनमा उहाँ पनि सिएको अवश्य टार्गेट लिएर जानुभएको छ।
1945मा फेरि जन्मियो। त्यसले चाहिँ एमएलएम सुरुवात गर्यो। त्यसले चाहिँ एमएलएम सुरुवात गर्यो, एमएलएमको कन्सेप्टलाई सुरु गर्यो। त्यो कन्सेप्ट कस्तो थियो त भन्दाखेरि Nutrilite develop the multi level marketing.
सधैँभरि उहाँलाई पनि हातेमालो गर्दै अगाडि बढ्नेछौँ र तपाईँहरू पनि जति भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले पनि हामी
It means of
यदि
जस्तै
turning consumer into the distributor.
हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यहाँ जसरी हाम्रो सरहरू सक्सेस हुनुभएको छ, हजुरहरूले पनि शङ्कै नमानिकन डिएक्सनलाई राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग चिन्नुहोस्।
भनेको के हो त भनेर भने यो एमएलएम सुरु गर्यो त्यो कम्पनीले, अब एउटा उपभोक्ता डिस्ट्रिब्युटरसिपमा परिणत हुन सक्छ।
भोलि नेपालमा जाँदाखेरि हामी छोरी मान्छेहरू चाहिँ एउटा नाम राखेर जानुपर्छ भन्ने मेरो उद्देश्य।
एउटा उपभोक्ताले त्यो प्रोडक्टलाई चाहिँ अरूलाई चाहिँ वितरण पनि गर्न सक्छ।
Good morning DXN.
त्यस्तो एउटा कन्सेप्टको विकास गर्यो।
Thank you हाम्रो शान्ति तामाङलाई।
त्यही कन्सेप्टको विकासलाई मल्टिलेभल मार्केटिङ, पहिला बहुतहबाट आउने त बनायो पोन्जी सिस्टमले पनि, मल्टिलेभल धेरै लेभलबाट आउने आम्दानी त बनायो, तर चाहिँ ग्राहकले उपभोक्ताले चाहिँ फेरि पनि प्रडक्टलाई पनि वितरण गर्नुपर्छ र व्यापार गर्न सक्छ भन्ने सिस्टम चाहिँ कसले बनायो त न्युट्रलाइट भन्ने चाहिँ कम्पनीबाट सुरुवात भयो।
गुड मर्निङ, नमस्कार। आज हामी ओभन हलमा छौँ, यहाँनिर स्वास्थ्य र समृद्धिको खुसी भन्ने एउटा सिस्टममा छौँ, हामी सिकिरहेछौँ। यहाँहरूलाई पनि आउनुहोस्, welcome छ। एउटा डिएक्सनको त्यस्तो महत्त्वपूर्ण अवसरलाई बुझ्नको लागि यहाँहरूलाई पनि मेरो तर्फबाट welcome गर्न चाहन्छु।
अनि यो एमएलएमको अवसर मात्र होइन, यो ठुलो अवसर थियो।
Good morning DXN.
एउटा कन्ज्युमर डिस्ट्रिब्युटर बन्न सक्छ।
धन्यवाद हाम्रो सजना, हाम्रो न्यू स्टार डायमन्डलाई।
एउटा कन्ज्युमर, एउटा उपभोग गर्ने व्यक्तिले प्रडक्टलाई चाहिँ वितरण पनि गर्न सक्छ, प्रडक्टलाई सेल पनि गर्न सक्छ र त्यसबाट आम्दानी पनि गर्न सक्छ।
उहाँले पनि आफ्नो पाइलाहरूलाई अगाडि बढाउँदै लगिराख्नु भएको छ र भोलिका दिनमा उहाँले पनि सिएको टार्गेट लिएर हिँड्नु भएको छ। तपाईँ हामी जसले पनि भिडियो हेर्दैछौँ उहाँ जस्तै हाम्रो शान्ति तामाङ जस्तै यसरी नै एउटा नयाँ जोस र जाँगर लिएर अगाडि बढ्नुहोला।
यो चाहिँ ठुलो एउटा मौका थियो। यो मौकालाई चाहिँ धेरै देशहरूमा, धेरै ठाउँहरूमा विरोध गरे, किन भन्दा यो चाहिँ कन्ज्युमरको हकमा थियो र यो चाहिँ त्यहाँको इन्डस्ट्रीहरूको बारेमा चाहिँ त्यहाँका व्यापारीहरूको लागि के थियो त, यो चाहिँ घात थियो।
अवश्य पनि भोलिका दिनमा तपाईँहरूले पनि फ्रिडम लाइफ, कसैको हक र अधिकारको अन्डर मुनि नबसिकन उहाँहरू यस्तो फ्रिडम लाइफ आएर जिएर हिँड्नुहुनेछ। अवश्य पनि यो भिडियो हेरेर तपाईँहरूले रिएक्सन गर्नुभएको छैन भने फेरि पनि गर्ने कोसिस गरेर अगाडि बढ्नु भन्न चाहन्छु।
त्यस कारणले त्यहाँ धेरै विरोधहरू भयो। 1960मा रिच डेभोस एन्ड जेन भान एन्डलले चाहिँ डेभलप गरे।
हेर्नुहोस् त, हजुरहरूले भर्खरै देख्नुभयो होला हाम्रो स्टार डायमन्ड सजना मिसलाई। उहाँले चाहिँ एउटा नेपालबाट आउनु भएर आज चाहिँ डिएक्सनको सिस्टममा बाँध्नु भएर आज हेर्नुहोस् यत्रो सम्मान पाउनु भएको छ र हजुरहरूले पनि त्यो सम्मान पाउनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ।
यो चाहिँ अहिले पनि यो नाम आउँछ, यहाँ चाहिँ एमएलएमको संस्थापक भनेर आउँछ रिच डेभोस एन्ड जेन भान एन्डल भन्ने चाहिँ उहाँले चाहिँ यो विकास गर्नुभयो होइन।
हजुरहरूले पनि एक दिन सिस्टममा बाँध्नुहुनेछ र त्यस्तै खुसी हजुरहरूले पनि पाउनुहुनेछ भन्ने मैले आशा राखेको छु। भोलिका दिनहरूमा तपाईँ हामी सबै एकजुट भएर चाहिँ भोलि आज हामी जसरी कम्पनीमा गुलामी गरिरहेछौँ, त्यो गुलामी गरेर हामीले नपाएको खुसी आज डिएक्सनमा पाइरहेछौँ र हाम्रो सजना मिसले पाइरहनु भएको छ र उहाँले मात्र होइन, भोलि हजुरहरूले पनि पाउनुहुनेछ र हजुरहरू पनि आजैदेखि डिएक्सन गर्नुहोला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु।
अनि विकास गरेपछि उहाँले धेरै च्यालेन्जिङहरू, धेरै प्रब्लमहरू चाहिँ फेस गर्नुभयो। किन भन्दा एउटा व्यापारको अधिकार उपभोक्ताले कसरी पाउन सक्छ, धेरै मान्छेले विरोध गरे, उपभोक्ताले यस्तो अधिकार पाउनु हुँदैन, यदि यस्तो उपभोक्ताले चाहिँ यस्तो अधिकार पायो भने हाम्रो व्यापारहरू चाहिँ सबै डामाडोल हुन्छ भनेर ठुला ठुला व्यापारीहरूले चाहिँ यसलाई के गरे, ठुलो विरोध गरे।
Good morning DXN.
Thank you हाम्रो एसडी शान्ति तामाङलाई।
विरोध गर्दै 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 तर यिनीहरूले चाहिँ निरन्तर प्रयास गरे, निरन्तर प्रयास गरे।
सधैँभरि यसरी नै प्रोग्रामहरूमा
किन भन्दा यो उपभोक्ताको लागि थियो, यो जसले उपभोग गर्छ उसको लागि थियो, उनीहरूको प्रगतिको लागि थियो, यो गरिबी निवारणको लागि थियो, यो चाहिँ एउटा सामान्य व्यक्तिले पनि ठुलो व्यक्ति बन्ने उद्देश्य थियो। यसमा चाहिँ धेरै रहस्य थियो, तर ती धनी व्यक्तिहरूले चाहिँ चाहन्थेनन्, गरिबलाई गरिबी बनाइराख्न चाहने, धनी धनी नै बनिराख्न चाहने उनीहरूको त्यस्तो प्रवृत्ति थियो। उनीहरूले त्यो धेरै विरोध गरे। त्यो विरोध गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै जब एक सय यो त दुई, यो त्यो गर्दा गर्दै WFDSA सुरुवात भयो, World Federation Direct Selling Association।
1978मा हैन, 1978मा चाहिँ WFDSA सुरु भयो।
Thank you.
त्यसपछि यो बिस्तारै विश्वव्यापी हुन सुरु भयो। 1978बाट चाहिँ यो विश्वव्यापी हुन सुरु भयो मित्रहरू। अहिले धेरै जसो देशहरूमा चाहिँ यसको कानुनी रूपमा मान्यता छ। अहिले धेरै देशहरू छन्, मेरोमा एक्ज्याक्टली थाहा छैन, तर 100, 200 भन्दा धेरै देशहरूमा, 180 भन्दा धेरै देशहरूमा चाहिँ यसको कानुनी मान्यता छ। अहिले विश्वभरि यही WFDSA ले चाहिँ यो मल्टिलेभल मार्केटिङ गर्ने कम्पनीहरूलाई के गर्छ त भन्दा सुरक्षा गर्छ, यसले संरक्षण गर्छ, यसले रुल्स बनाउँछ, कन्ज्युमरको र व्यवसायीहरूको बिचमा चाहिँ हक र अधिकारको चाहिँ यसले डिसाइड गर्छ। यसको नियम र कानुनमा जुन कम्पनीहरू रहन्छन् ती कम्पनीहरू मात्रै लिगल कम्पनी हुन्, अरू कम्पनीहरू चाहिँ कुनै पनि लिगल कम्पनी होइन मित्र। त्यस कारणले DXN चाहिँ यो कम्पनीको चाहिँ एकदमै के रजिस्टर्ड मेम्बर भएको हुनाले चाहिँ we are the right company. त्यस कारणले मित्रहरू यो पद्धति चाहिँ 102 वर्षदेखिको अभ्यास र सफलता प्राप्त भएको। यो चाहिँ तपाईँले नसोच्नुहोस् कि यो भर्खरै आएको व्यवसाय हो, यो चाहिँ धेरै वर्ष पुरानोदेखि आउँदै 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 गएर अहिले चाहिँ 21औँ शताब्दीमा चाहिँ यो चाहिँ एकदमै तीव्र रूपले यो चाहिँ अहिले बेस्ट बिजनेसको रूपमा मानिएको छ। किनभने यो बिजनेसमा कुनै पनि प्रकारको क्रेडिट कारोबार हुँदैन। यो चाहिँ हरेक क्यास हुने भएको हुनाले, एभ्रिथिङ ट्रान्सपरेन्सी हुने भएको हुनाले, सबै थोक देखिने भएको हुनाले गभर्मेन्टलाई पनि फाइदा, व्यापारीलाई पनि फाइदा, जसले म्यानुफ्याक्चरिङ गर्छ उसलाई पनि फाइदा, जसले डिस्ट्रिब्युटरसिप लिएर चाहिँ डेभलप गर्छ उसलाई पनि फाइदा। यहाँ कुनै पनि सेन्स लुकाइँदैन। तर ट्रेडिसनल मार्केटमा चाहिँ धेरै पैसाको लुकाइएको हुन्छ, त्यहाँ चाहिँ देखिएको हुँदैन। यहाँ एभ्रिथिङ ट्रान्सपरेन्सी हुन्छ। प्रडक्ट कति आयो, कति इन्ट्री भयो, कति ट्याक्स तिर्यो, कति भ्याट तिर्यो, कति कहाँ गयो, कसलाई कति बोनस गयो, सबै एभ्रिथिङ। त्यसै कारणले मित्रहरू तपाईँलाई थाहा छ, जतिले चाहिँ DXN को बोनस पाउनुहुन्छ 31 तारिक क्लोज हुन्छ, 2-3 तारिक चाहिँ बोनस रेडी हुन्छ वर्ल्ड वाइड। यो चाहिँ अचम्मको कुरा छ। 6 तारिक त तपाईँहरूको हातमा बोनस परिसकेको हुन्छ। यो कसरी सम्भव छ? एउटा देशमा कति बिक्री भयो, त्यो देशको मुनाफा कति हुन्छ र त्यो मुनाफाको हकदार हरेक व्यक्तिलाई कति कति हुन्छ भनेर हिसाब गर्नको लागि यदि क्यास कारोबार नहुन्थ्यो भने के सम्भव थियो? सम्भव थिएन मित्रहरू। त्यस कारणले कम्पनीले प्रफिट सेयर एक वर्षमा एकचोटि बाँड्छ, तर DXN is the best company जुन चाहिँ एभ्री मन्थ बाँड्छ, एभ्री मन्थ। के तपाईँ चाहनुहुन्छ त्यो एभ्री मन्थको प्रफिट सेयर लिनको लागि? यदि तपाईँ चाहनुहुन्छ भने welcome to DXN. DXN मात्र एउटा यस्तो कम्पनी हो जसले एभ्री मन्थ प्रफिट सेयर बाँड्छ। किन भन्दा उसको हिसाब किताब एभ्रिथिङ क्लियर, एभ्रिथिङ क्लियर। त्यस कारणले मित्रहरू, this is the right choice and right business. DXN एमएलएमको अवसर विगत 24 वर्षदेखिबाट विश्वव्यापी रूपमा सफलपूर्वक बलियो जग बनाएको छ। विश्वभरि 180 भन्दा धेरै देशहरूमा चाहिँ यसले आफ्नो सफलतापूर्वक जग बसालिसकेको छ मित्रहरू। अब तपाईँले डाउट गर्नुपर्ने कुरा छैन। 2.4 वर्ष भनेको सामान्य वर्ष होइन। यो एमएलएम सिस्टमले चाहिँ त्यति मान्छेहरूलाई चाहिँ सफल बनाइसकेको छ। त्यस कारणले मित्रहरू, तपाईँहरूले ध्यान दिनुहोस्, तपाईँहरूले बुझ्नुहोस् यो सिस्टमलाई। यो सिस्टमले मलाई के फाइदा गर्छ र यो सिस्टमले मलाई मेरो लाइफको परिवर्तन गर्नलाई चाहिँ के गर्छ भन्ने कुरालाई बुझ्नुहोस्। मेहनत त जहाँ पनि मेहनतै हो, काम गर्ने जहाँ पनि काम गर्ने हो मित्रहरू। काम नगरे कहीँ पनि खाना छैन, काम नगरे कहीँ पनि कमाइ छैन। तर काम is a different काम। जुन कामले तपाईँको सिस्टम बन्छ, जुन सिस्टमले तपाईँलाई इन्कम गर्छ, हो त्यो चाहिँ काम यदि गर्नुभयो भने तपाईँ एक दिन स्वरोजगारी बन्नुहुनेछ, स्वरोजगारी बन्नुहुनेछ। तपाईँ सधैँ मलेसियामा होइन, सधैँ विदेशमा होइन, तपाईँ देशमै गएर पनि तपाईँले आफ्नो चाहिँ परिवारसँग रमाएर चाहिँ बस्न सक्ने स्टेबिलिटी बनाउनुहुनेछ। त्यस कारणले मित्रहरू, MLM is for the consumer, MLM is for you and me, जसले चाहिँ हरेक व्यस्ततामा पनि गर्न सक्छ। हरेक भनौँ न मान्छेले चाहिँ काम गर्दा गर्दै पनि गर्न मिल्ने एउटा व्यवसाय पद्धति भएको कारणले गर्दा यो हाम्रो लागि ठुलो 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 अपर्च्युनिटी हो। DXN MLM कसरी अरूभन्दा असल र फरक छ? कसरी? Why DXN is different from the other company. You must know. तपाईँलाई चाहिँ थाहा हुनु जरुरी छ डिएक्सएन कम्पनी किन अरूभन्दा अलग छ त? किन भन्दा many company they have MLM system only. तिनीहरूसँग एमएलएम सिस्टम छ तर मनी मात्रै, पैसा मात्रै रोटेसन गर्ने। तर DXN have MLM with the all world one market. उनीहरूसँग one world one market concept छैन। धेरै कम्पनीहरूसँग मल्टिलेभल मार्केटिङ छ, मल्टिलेभलबाट इन्कम हुन्छ उनीहरूको काम गर्नुभयो भने, तर तपाईँ देश संसारभरि काम गर्न सक्नुहुन्न। संसारभरमा डिएक्सएनमा जस्तो सजिलोसँग चाहिँ आज यहाँबाट फोन गरेर अमेरिकामा जोइन गर्न सक्ने, आज यहाँबाट फोन गरेर अस्ट्रेलियामा जोइन गर्न सक्ने, त्यस्तो इजी सिस्टमले तपाईँले गर्न सक्नुहुन्न। यो मैले भोगेको छु, मैले देखेको छु, मैले अनुभव गरेको छु, मैले धेरै कम्पनीको बारेमा मैले बुझेको पनि छु। मित्र, DXN is the best and DXN is the easy. तपाईँ आज जोइन भयो भने आज नै तपाईँ अस्ट्रेलियामा तपाईँको आफ्नो साथीलाई जोइन गर्न सक्नुहुन्छ। This is the best way, this is the best system. किनकि यसको कन्सेप्टै के हो त one world one market, one world one market अरू कुनै पनि कम्पनीले चाहिँ लिएको छैन। This is the first MLM company in the world at one world one market. One world one मार्केटको first company नै मलेसियाको डिएक्सएन कम्पनी हो। त्यस कारणले तपाईँले चाहिँ हो मल्टिलेभल मार्केटिङ धेरै कम्पनीहरू छन्, धेरै तहबाट आउने आम्दानीको सिस्टम धेरै कम्पनीहरूसँग छ, तर वान वर्ल्ड वान मार्केटको कन्सेप्टलाई लिएको कम्पनी चाहिँ डिएक्सएन हो। त्यस कारणले many company they promote the income with the MLM system. तिनीहरूले इन्कमको मात्रैमा कुरा गर्छन्, यति कमायो भने यति, यति हेड जोड्यो भने यति, यति, खालि तपाईँलाई प्रेजेन्टेसन सुरु इन्कमबाट हुन्छ। तर डिएक्सएन is not. तर डिएक्सएनमा त्यस्तो हुँदैन मित्रहरू। DXN, why DXN is the best? Because DXN promote the human health benefit. मान्छेको स्वास्थ्यसँग उसको बेस बनेको छ। किन भन्दा स्वास्थ्य चाहिँ सबै मान्छेको आवश्यकता हो। उसले चाहिँ पहिला पैसा कमाऊ भन्दैन, पहिला हेल्दी बन भन्छ, हेल्थलाई प्रमोट गर्छ, एभ्री समाजलाई हेल्दी बनाउँछ, परिवारलाई हेल्दी बनाउँछ, देशलाई राष्ट्रलाई हेल्दी बनाउनको लागि दौडिरहेको छ। त्यस कारणले DXN promote the health through the MLM system. Different, यो चाहिँ अलग कुरा हो होइन। एमएलएम सिस्टमबाट इन्कम आउने छुट्टै कुरा हो, तर एमएलएम सिस्टमबाट स्वास्थ्य गर्दा गर्दै इन्कम आउनु त छुट्टै कुरा हो। त्यस कारणले DXN focus on the health and promote the MLM system. त्यस कारणले मित्रहरू, DXN is totally different. DXN promote the human health benefit through the MLM system. त्यस कारणले डिएक्सएन अहिले विश्वभरि किन सफलता प्राप्त गर्दैछ? आज युरोपमा हेर्नुहुन्छ भने आज मान्छेहरू डिएक्सएन प्रति पागल छन्, यता ट्याटो हानेर हान्छन्, यता ट्याटो हाल्छन्, यहाँ ट्याटो हानेर डिएक्सएनको लोगो है, नाच गर्दै डान्स गर्दै ह्याप्पी हुँदै होइन। तपाईँ देख्नुहुन्छ नि युट्युबमा भिडियोहरू हेर्नुहोस्। किन आज? किन भन्दा DXN focus the human health, तपाईँको स्वास्थ्य। किन भन्दा स्वास्थ्य मान्छेको जीवनको सबैभन्दा पहिलो खुसीको सुरुवात हो। यदि स्वास्थ्य हुनुहुन्छ भने तपाईँको खुसी जीवनमा कहिल्यै पनि आउन सक्ने होला छैन मित्रहरू। त्यस कारणले स्वास्थ्य नै सफलताको अर्थात् तपाईँको सक्सेसको, तपाईँको खुसीको सुरुवात हो। DXN focus on the health, that's why. त्यसै कारणले DXN is the one of the best company. अब समय आएको छ, this is the right time विश्लेषण गर्ने, तपाईँले अब गुणन गर्ने, भाग घटाउ गर्नुपर्ने time, this is the right time. मित्रहरू, त्यो सिस्टम जसले अतिरिक्त आम्दानी दिन्छ, स्वस्थ हुने एउटा राम्रो असल प्रडक्ट दिन्छ, उत्साहित रहने वातावरण वर्ल्ड वाइड फ्यामिली दिन्छ। जहाँ जानुहोस्, या DXN number 1, we are the happy family, we are getting good bonus, we are getting health, everybody enjoying the के त सेम राइट। सबैले चाहिँ म नेपाली, अर्को पाकिस्तानी, अर्को इन्डियन, मलायु, चाइनिज, अनि यो डिफ्रेन्ट कन्ट्रीसँग सम्बन्ध छैन। We are, हामीले एउटै राइट अधिकार, एउटै अधिकार, सबैले एउटै अधिकार छ डिएक्सएनमा, कुनैसँग फरक फरक अधिकार छैन। चाइनिजहरूलाई अलग, यो चाहिँ मलेसियन कम्पनी मलेसियनहरूलाई अलग, अनि अरूलाई अर्को, त्यो होइन। We are enjoying the right, एउटै रुल्सलाई हामी इन्जोय गरेका छौँ विश्वव्यापी कुनै कन्ट्रीका मान्छे होस्। This is the right choice, this is the right time to think. यो चाहिँ तपाईँले चाहिँ एकदम सही टाइममा छ अब विश्लेषण गर्ने। यो एउटा यस्तो व्यवसाय अवसर हो जहाँ हरेक पृष्ठभूमि भएका व्यक्तिहरू आउँदछन्। है, भर्खर देख्नुभयो डाक्टर साहब, डाक्टर साहबलाई पनि डिएक्सएनले welcome भन्छ होइन, हामी जस्तो व्यक्तिहरूलाई पनि welcome भन्छ।
होइन? कतिपय औँठा छाप हुन्छन्, उनीहरूलाई पनि welcome भन्छ। क्यान्सरले पीडित भएर अब जीवन र मृत्युसँग लडिरहेको मान्छेलाई पनि डिएक्सनले welcome, we help, हामीसँग होप छ, आशा छ, गानोडर्मा प्रयोग गर्नुहोस्, हुनसक्छ तपाईँको लाइफ ब्याक हुनसक्छ, welcome भन्छ। ए क्यान्सर हो, तिमी आउनु पर्छ, तिमी डिएक्सन काम गर्न सक्दैन, जाऊ उता भन्दा भन्छ र? नो। किडनी फेल भएर आपतमा परेका मान्छेहरूलाई पनि welcome, हार्टको प्रब्लम भएर चाहिँ पुरा हार्टको सर्जरी गर्नुपर्ने भएको मान्छेहरूलाई पनि welcome, सबलाई welcome, सबलाई welcome, होइन? हरेक व्यक्तिहरूलाई welcome, हरेक क्याटेगोरी ठुला ठुला बिजनेसम्यानहरूलाई पनि welcome, हामी जस्तो कामदार काम गर्ने आउने मान्छेहरूलाई पनि welcome, होइन? म्यानेजरहरू त सुपर मान्छेहरूलाई पनि welcome, हरेक व्यक्तिहरूलाई welcome. मित्रहरू, यो डिएक्सन, यो चाहिँ एमएलएमको यो सबैभन्दा ठुलो ब्युटी, यो चाहिँ एकदमै महत्त्वपूर्ण ब्युटी के हो त भन्दाखेरि यहाँ धेरै ब्याकग्राउन्डका व्यक्तिहरू चाहिँ के गर्छन्, अटाउँदछन्। यस्तो एउटा विशाल समुद्र हो। किन यो व्यवसाय हो तर ठुलो धनराशि नचाहिने, किन यो व्यवसाय हाम्रो लागि चाहियो त? वाइ? किन भन्दा हामीले लाखौँ लाख रुपियाँ व्यवसाय गर्नको लागि हामी लगानी गर्न सक्दैनौँ। त्यसै कारण हामीलाई यो व्यवसायले हेल्प गर्छ। हामीले दाँत माझ्दा माझ्दै, नुहाउँदा नुहाउँदै, होइन, खाँदा कफीको चाहिँ मिठो चुस्की लिँदा लिँदै व्यवसाय गर्ने अवसर पाइन्छ। That's why, त्यसै कारण चाहिँ यो एमएलएम आज तपाईँले बुझ्नुपर्नेछ मित्र। यस, त्यसै कारण हो। यहाँ कारणहरू धेरै छन्। खर्च नै अवसर बन्ने, यो एउटा अवसर हो। तपाईँले भेट्न गएको साथीलाई भेट्न जाँदाखेरि व्यवसाय बन्छ, तपाईँ घुम्न जाँदाखेरि व्यवसाय बन्छ, यात्रा गर्दा व्यवसाय बन्छ, ससुराल जाँदा व्यवसाय बन्छ, दिदीलाई भेट्न जाँदा व्यवसाय बन्छ, भिनाजु उता दाइ भाउजूहरूलाई भेट्न जाँदा व्यवसाय बन्छ, इष्टमित्र साथीभाइहरूलाई भेट्न जाँदाखेरि व्यवसाय बन्छ, पार्सल लिएर छोड्न जाँदाखेरि व्यवसाय बन्छ। तपाईँले जसरी पनि व्यवसाय बन्छ, तपाईँको खर्च नै अवसर बन्छ। अनि यस्तो व्यवसायलाई तपाईँले किन गुणन गर्नुहुन्न, किन चाहिँ बुझ्नुहुन्न, किन चाहिँ तपाईँले यसलाई मूल्याङ्कन गर्नुहुन्न, किन विश्लेषण गर्नुहुन्न? गर्नुहोस्। This is the right time to विश्लेषण। यो चाहिँ विश्लेषण गर्ने चाहिँ एउटा सही टाइम हो। त्यस कारणले मित्रहरू, तपाईँहरूले यो कुरा बुझ्नुहोस्। किन डिएक्सन, किन चाहिँ एमएलएम चाहियो त? किन भन्दा यहाँ कुनै पनि प्रकारको क्षमता नचाहिने, होइन? कहिले पनि डिएक्सनले तपाईँको क्षमता कति छ, तपाईँको योग्यता कति छ, तपाईँ कतिको बोल्न जान्नुहुन्छ, तपाईँ के छ, तपाईँले के एक्सपिरियन्स, कुन कम्पनीमा कति काम गर्नुभएको, के छ, कसो छ, कहिले इन्टरभ्यू ल्याएको छ? इन्टरभ्यू ल्याएको छ कहिले? त्यो बिना इन्टरभ्यू तपाईँलाई विकास गरेर तपाईँलाई सफल बनाउने यस्तो कम्पनीमा पनि तपाईँ 84 रिङ्गिट रुपियाँ तिरेर तपाईँ इन्भल्भ भएर लाइफलाई विकास गर्न चाहनुहुन्न भने you can not do anywhere in everywhere. तपाईँ कहीँ पनि कहीँ पनि गर्न सक्नुहुन्न। त्यो भेरी सिम्पल, होइन, भेरी सिम्पल छ, त्यो साधारण छ। त्यतिमा पनि तपाईँ चाहिँ हिचकिचाउनुहुन्छ भने तपाईँ what you can do, तपाईँ के गर्न सक्नुहुन्छ? जुन कम्पनीले तपाईँलाई विकास गर्छु, तपाईँलाई हरेक कुरा सिकाउँछु, तपाईँलाई हरेक कुरा दिन्छु भनेर तपाईँलाई छोटो थोरैभन्दा थोरै, त्यो पनि 84 रिङ्गेट 10 पैसाको त तपाईँलाई प्रोडक्ट प्याक गरिदिन्छ र पनि तपाईँ दोधारमा वाह, अनि तपाईँ बन्न चाहनुहुन्छ सफल, वाह, तपाईँ चाहिँ चाहनुहुन्छ चाहिँ तपाईँको सपनाहरू पुरा होस्। नो, कदापि हामीले चाहिँ नोकरी गरेर चाहिँ आफ्नो सपनाहरूलाई पुरा गर्न चाहिँ हामी सक्दैनौँ मित्र। त्यस कारणले यो कुराहरूलाई बुझ्नुहोस्, हामीलाई कुनै पनि क्षमता नभए पनि डिएक्सन चाहिँ गर्न सकिने रहेछ। यहाँ धेरै उदाहरणहरू छन् मित्रहरू। अनि अहिलेको समयमा हरेक व्यक्ति व्यस्त छ। यो व्यस्तको कारणले पनि आज हामी मान्छेले चाहिँ अर्को अवसर, अर्को दुई ठाउँमा तिन ठाउँमा ड्युटी गर्न चाहिँ सम्भव छैन। त्यो ड्युटी गर्दछन् मात्रै हो। तपाईँले चाहिँ पार्ट टाइम गर्नुभयो भने ड्युटी गर्दछन् मात्रै हो। तर यहाँ त वर्क विथ सिस्टम, यहाँ त सिस्टम, तपाईँको काम गरेको मेहनत चाहिँ सिस्टममा फिट हुने भएको कारणले गर्दाखेरि तपाईँ नेपाल जाँदा पनि सिस्टमसँगै जाने, तपाईँ अर्को देश जाँदा पनि सिस्टमसँगै जाने, त्यो भएको हुनाले चाहिँ यो एमएलएम चाहिँ एकदमै जरुरी छ। किन भन्दा हामीसँग छुट्टै काम गरेर जीवन बनाउनको लागि चाहिँ हामीलाईसँग समय छैन। यही व्यस्त समयलाई चाहिँ सिस्टम बनाउनको लागि चाहिँ डिएक्सनमा जोइन गर्ने हो। डिएक्सन चाहिँ काम गर्नको लागि डिएक्सन होइन, डिएक्सनमा चाहिँ सिस्टम बनाउनको लागि चाहिँ डिएक्सन जोइन हुने। आफ्नो उपयुक्त समयमा गर्न सकिने, होइन, आफ्नो चाहिँ चोइस टाइममा, आफूले रोजेको टाइममा गर्न सकिने, आफूलाई कहाँ कतिखेर उपयोग मिल्छ त्यतिखेर गर्न सकिने व्यवसाय भएको हुनाले चाहिँ यो सबैले गर्न सकिने। यहाँ आफूलाई बौद्धिक, व्यवहारिक, सामाजिक, व्यक्तित्व, आम्दानी वृद्धि र विकास गर्ने ठुलो अवसर एमएलएमले दिन्छ। यहाँ आफूले आफूलाई अपडेट गर्ने, आफूले आफूलाई विकास गर्ने, बौद्धिक रूपमा हैन, सामाजिक रूपमा, हरेक रूपमा विकास गर्न सक्ने चाहिँ क्षमतावान बनाउँदछ, क्षमता बनाउँदछ। त्यस कारणले यो चाहिँ ठुलो एउटा अवसर हो। यो व्यवसाय जसले पनि, जहाँबाट पनि, जसरी पनि आफ्नै उपयुक्त समय र अनुकूल मिलाएर गर्न सकिने यस व्यवसायको सबैभन्दा महत्त्वपूर्ण सुन्दरता हो। मान्छे भन्छ डिएक्सन कसरी गर्ने, हैन, डिएक्सन कहाँ गर्ने? नेपालमा चाहिँ कतिपय मान्छेलाई नेपालमा चाहिँ अहिले सरकारले दिएको छैन, कसरी गर्ने? नेपालमा चाहिँ अहिले डायमन्ड उत्पादन भएका कतिजना छन्? किन भन्दाखेरि नेपाल मात्रै पो सरकारले सिस्टम मात्रै पो त, बाँकी त प्रोडक्टहरू त सबै दिइरहेको छ, हैन? अनि हरेक इन्डिया नजिक छ, इन्डियाबाट पनि गर्न सकिन्छ, इन्डियाबाट पनि सिस्टम निकाल्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो ग्लोबल फ्यामिली हो। तपाईँको विचार चाहिँ विश्वव्यापी हुनपर्छ। यो जसरी गर्न पनि मिल्ने, जहाँबाट गर्न पनि मिल्ने र जसले गर्न पनि मिल्ने, हैन? आफ्नै अनुकूललाई, आफ्नै जस्तो क्षमता छ त्यस्तै क्षमतालाई चाहिँ प्रयोग गरेर चाहिँ अगाडि बढ्न सक्ने यसको सबैभन्दा महत्त्वपूर्ण सुन्दरता हो यो एमएलएमको। त्यस कारण यो व्यवसायको योग्यता भनेको मात्र एउटा छ। यो व्यवसाय गर्नलाई चाहिँ मात्र एउटा योग्यता प्राप्त गर्नुपर्छ। त्यो योग्यता भनेको चाहिँ मात्र तपाईँको उमेर चाहिँ कति हुनुपर्छ? 18 वर्ष हुनुपर्छ। त्यति मात्रै एउटा क्राइटेरिया। 18 वर्ष मुनिको मान्छेले चाहिँ डिएक्सन गर्न पाउँदैन। वाइ? तपाईँलाई थाहा छ यो किन? 18 वर्षभन्दा मुनिको मान्छे चाहिँ किन डिएक्सन गर्न पाउँदैन? त्यो पनि तपाईँले बुझ्नुहोस्, मैले बुझेको। किन भन्दा 18 वर्षको उमेरपछि अन्तर्राष्ट्रिय मान्यता अनुसार उसले आफ्नो लाइफको डिसिजन आफै गर्न सक्छ। त्यो लेभलको उमेर मानिन्छ अन्तर्राष्ट्रिय रूपमा, हो कि होइन?
हो।
हो। त्यस कारणले यो व्यवसाय मेरो लागि सुइटेबल छ भनेर ऊ योग्य भएर चाहिँ उनले डिसिजन गर्न सक्ने लेभल हो 18 वर्ष। त्योभन्दा मुनिको व्यक्तिलाई बनायो भने ठकाएर बनाएको, झुक्याएर बनाएको, त्यो चाहिँ कानुनी रूपमा चाहिँ इलिगल हुन्छ। यो चाहिँ विश्वव्यापी। तर धेरै यस्ता कम्पनीहरू छन् जसले चाहिँ हेड काउन्ट गर्छन्, उनीहरूको भर्खर जन्मेका छोराको नाममा पनि आइडी लिएका छन्, होइन? उसको सानसानो 11 वर्ष, 12 वर्ष, 5 वर्षको नानीहरूको नाममा पनि उनीहरूले आइडी बनाएर व्यापार गर्छन्। त्यस्ता कम्पनीहरू पनि छन्। बट this is not के त, त्यो चाहिँ लिगल होइन। किन भन्दाखेरि उसले आफ्नो डिसिजन आफै गर्न सक्ने उमेर वर्ल्ड वाइडमा चाहिँ 18 वर्षले चिनिन्छ। त्यस कारण 18 वर्षपछि चाहिँ यो चाहिँ आफ्नो लाइफको डिसिजन आफै गर्न सक्ने भएको हुनाले यो चाहिँ मात्रै एउटा क्राइटेरिया। किन भन्दा यो राइट कम्पनी हो र यसले चाहिँ रुल्स र रेगुलेसनलाई फलो गर्छ र कानुनलाई फलो गर्छ यो कम्पनीले। त्यस कारणले यसको दर्शन धेरै लामो छ। धेरै उनीहरूले 100 वर्षसम्मको योजना गरिरहेछन् डिएक्सनहरूले, होइन? आज हामीले 2017को योजना गरिरहेछौँ, हरेकको माइन्डमा होला 2017मा म यस्तो हुन्छु भनेर। तर डिएक्सन कम्पनीले 100 वर्षसम्मको योजनाहरू गर्दैछ, 100 वर्षसम्म। यो कति दूरदर्शिता चल्दैछ, कति दूरदर्शी भएर यिनीहरू अगाडि बढ्दैछन् मित्रहरू। त्यस कारणले तपाईँ यदि डिएक्सनमा हुनुहुन्छ भने तपाईँ एकदम राइट कम्पनीमा हुनुहुन्छ। त्यस कारणले यो अवसर डिएक्सन एमएलएमले मात्र दिएको छ। असल स्वास्थ्य, राम्रो आम्दानी, उत्साहित वातावरण। कहाँ कहाँबाट पाउनुहुन्छ असल स्वास्थ्य? तपाईँले प्रशस्त मात्रामा प्रोडक्ट छ, हाम्रो सबै प्रोडक्टहरू स्वास्थ्यसँग सम्बन्धित छ। त्यस कारणले जति धेरै प्रयोग गर्नुहुन्छ तपाईँ स्वास्थ्य र बलियो बन्नुहुन्छ। राम्रो आम्दानी, सिस्टम छ global family, global one world one market, होइन? एउटा सिङ्गल मेम्बरसिपबाट चाहिँ ग्लोबली इन्कम गर्न सकिन्छ, त्यस्तो बेटर सिस्टम छ। त्यही आम्दानीले तपाईँलाई चाहिँ धनी बनाउँदछ। अब उत्साहित वातावरण कस्तो छ त भन्दाखेरि डिएक्सनको मानिसहरू वास्तवमा जसले डिएक्सन बुझेको छ ऊ चाहिँ अलवेज पोजिटिभ हुन्छ। त्यो चाहिँ पोजिटिभले अलवेज पोजिटिभ इनर्जी छर्छ। आज डिएक्सन मानिसहरूले विश्वभरि पोजिटिभ इनर्जी छरिरहेका छन्।
त्यस कारणले तपाईँ डिएक्सनको व्यक्तिहरूसँग सङ्गत गर्नुहुन्छ र भने तपाईँले एउटा पोजिटिभ एनर्जी पाउनुहुन्छ। तपाईँ सकारात्मक विचारले तपाईँको जीवन उत्साहमय रहन्छ। जहाँ पनि तपाईँले गर्न सक्नुहुन्छ। यो तपाईँको लागि हो, तपाईँलाई हामी हेल्प गर्छौँ, तपाईँलाई हामीले पिकअप गर्छौँ। त्यो चाहिँ तपाईँहरूले चाहिँ स्वार्थ नसोच्नुहोस्। यो चाहिँ साँच्चै नै डिएक्सनको कल्चर हो, एकले अर्कोलाई चाहिँ हेल्प गर्ने यो डिएक्सनको संस्कार हो। त्यस कारण चाहिँ यहाँ हेल्पिङ ह्यान्ड गरेर चाहिँ विकास हुने भएको हुनाले चाहिँ यहाँ चाहिँ अलवेज के छ त एकदम उत्साहित वातावरण छ। तपाईँले देख्नुभयो आज कति व्यक्तिहरू सम्मानित भए, कति उत्साह मिले। हुनसक्छ उहाँहरूले 2 वर्ष 3 वर्ष 4 वर्षमा चाहिँ मलेसिया आएदेखिबाट कुनैले पनि धन्यवाद र बधाई कसैले पनि दिएका थिएन होला, तर आज डिएक्सनले चाहिँ आज उहाँहरूलाई स्टेजमा ल्याएर सम्मान र खादा र प्रमाणपत्रले चाहिँ स्वागत गरेको र सम्मान गरेको छ। This is the यही हो उत्साह। यही उत्साहले मान्छेको लाइफ परिवर्तन हुने, यही उत्साहले मान्छेको लाइफमा चेन्ज ल्याउने। त्यस कारणले उत्साह एकदम जरुरत छ। हामीलाई चाहिँ कम्पनीमा जहिले पनि तैँले काम बिगारिस्, तैँले यस्तो गरिस्, तैँले यस्तो गर्नुपर्ने, किन गरिनस्, तैँले टार्गेट दिनुपर्ने, किन गरिनस्, खालि क्याङ क्याङ र कुङकुङ गरेको होइन, खालि गाली पाएको मान्छेले आज चाहिँ एउटा सम्मानित, यस तिमीले पनि गर्न सक्छौ, तपाईँले पनि गर्न सक्नुहुन्छ, तपाईँले पनि यसरी उन्नति गर्न सक्नुहुन्छ भनेर चाहिँ उत्साहले चाहिँ आज उहाँहरूले सफलता छुँदैछन्। त्यस कारणले चाहिँ यो वातावरण चाहिँ मात्र डिएक्सनमा छ, मात्र डिएक्सनले यो अवसर दिएको छ। त्यसैले thank you Dato Doctor Lim Siow Jin for the golden opportunity. एकचोटि जोरदार ताली दिनुहोस् हाम्रो doctor Lim Siow Jin, because we are getting opportunity because of Doctor Lim Siow Jin. उहाँकै कारणले हामीले केही फुर्ती नगरे हुन्छ। यदि उहाँको एउटा माइन्डमा एमएलएम कन्सेप्ट हुन्थेन भने नि मित्रहरू, तपाईँ हामी कहाँ कहाँ हुन्थ्यौँ हामीलाई थाहा थिएन। तर एउटा ग्रेट पर्सन जसले उहाँले एउटा दर्शन देख्नुभयो, मेरो यस्तो एकदम ग्रेट प्रोडक्टलाई चाहिँ म ग्राहकलाई वितरण गर्ने अवसर दिन्छु भनेर एमएलएम चुज गर्नुभयो। त्यस कारणले always I salute the Dato Doctor Lim Siow Jin, not only I am, all the over the world, सबै वर्ल्डका मान्छेहरूले चाहिँ उहाँलाई सल्युट गर्नेछन्, अझै कति गर्नेछन् कति गर्नेछन्। Thank you very much Dato Doctor Lim Siow Jin. त्यस कारणले यो आफ्नो तपाईँको आफ्नै व्यवसाय हो, तपाईँ आफै मालिक हो, त्यस कारणले यहाँ तपाईँलाई स्वतन्त्र छ। अनि त्यसैले अवसरलाई बुझ्नुहोस् र डिएक्सनलाई स्टार्ट गर्नुहोस्, डिएक्सनलाई स्टार्ट गर्नुहोस्। अन्तिममा धन्यवाद। Thank you very much. See you at the top. Good morning DXN.
धन्यवाद। फेरि पनि उहाँलाई जोरदार सम्मान गरेर प्लिज। देख्नुभयो मित्रहरू, आरसिसीको पावर उहाँले मिसिन पोइन्ट जस्तो फुटु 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 दिनुभयो है। छेल्नु सक्नुभयो तपाईँहरूले? ल है, आँसु तिम्रो होस्, आँखा मेरो होस्, धड्कन तिम्रो होस्, मुटु मेरो होस्। आँसु मेरो होस्, आँखा तिम्रो होस्, धड्कन मेरो होस्, मुटु तिम्रो होस्।
यो तपाईँहरूको मायाले
हाम्रो माया यति गाह्रो होस्, यति गाह्रो होस् कि चाबी तिम्रो होस्, तलब मेरो होस्।
मर्निङ डिएक्सएन।
सिस्टम त यो छ नि त हाम्रो त मित्रहरू, तर डिरेक्सनले ठिक अपोजिट हुन्छ है।
हाई, हामीहरू अहिले पेनाङको सेमिनारमा छौँ।
त्यही भएर हामी आज यस प्लेटफर्ममा छौँ र म पनि यस प्लेटफर्ममा छु, किनभने मलाई साथ दिनुभएको छ, मलाई हौसला दिनुभएको छ, पक्कै पनि मैले सम्झिनु पर्ने हुन्छ।
एकदम राम्रोसँग भइरहेको छ। भर्खरै हाम्रो ESSD सूर्य परियार सरले एकदमै फ्यान्टास्टिक स्लाइड सोको दिएर जानुभएको छ र अब मेरो पनि पालो आउँदैछ, हेर्दै गर्नु होला लाइभ सो होइन। Thank you very much उहाँलाई,
मेरो अपलाइन हुनुहुन्छ मेरो आत्मीय आदरणीय पूजनीय बाबा डिबी गङ्गाराम राई, प्लिज उहाँलाई एकदम उठिन म हार्दिक अनुरोध गर्छु।
फेरि पनि गुड मर्निङ डिएक्सन। यहाँहरूले सुनिसक्नु भएको छ हाम्रो ग्रेट लिडर सर ESSD सूर्य परियार सरको एमएलएम किन त भन्ने विषयमा, र हामी यहाँ सँगै छौँ, हाम्रो क्राउडलाइन बाजेसँग खुसी छु र लगातार यहाँको पनि अब सेयरिङ सुन्नको लागि तपाईँ रहनुहोला।
Because of I hear it's belong to my father. So जस्तो लाग्छ कि मलाई मेरो अरू
एकदम बधाई छ।
धन्यवाद यहाँलाई र फेरि फेरि पनि यो अवसरमा भेट्न पाउनेछौँ यो आशा छ।
बाबा यस्तो हुँदैन होला, किनकि मेरो बाबाको एउटा स्टेजमा उहाँले यहाँसम्म ल्याउनु भएको छ मित्रहरू।
Thank you very much.
मैले त भर्खरै आएको 2 वर्ष हो यहाँ मलेसियामा, तर म उहाँमाथि डिपेन्डेन्ट छु। जस्तो अहिलेको कविता थियो नि त्यस्तै थिएँ कि म पनि, त्यस्तो हो। र म सम्पूर्ण यहाँ जति पनि अगाडि टाइमहरू हुनुहुन्छ उहाँलाई एकचोटि उठिदिनु हार्दिक अनुरोध गर्दछु।
भर्खरै हाम्रो ESSD सूर्य सरले धेरै
उहाँ हुनुहुन्छ नेपालकै हाम्रा राजेश हमाल भन्दा पनि माथिका दर्जा लिएर बस्नुभएका सम्पूर्ण आदरणीय सम्माननीय माननीय हाम्रा डाइमन्ड सरहरू, उहाँलाई जोरदारले सम्मान गरेर please. We are here because of them. So we have to respect to all the diamonds. Thank you, धन्यवाद। धन्यवाद, बस्दिनु होला।
र उहाँलाई देखिरहँदा मलाई दुई शब्द भन्न मन लाग्यो।
आजको यस पेनाङको जनवरी 22 तारिकको सेमिनारमा हाम्रो सूर्य सरको मिठो मोटिभेसन सुनेर हजुरहरूको मन पनि अवश्य परिवर्तन हुन्छ होला र हजुरहरूले पनि केही कुराहरू सिकेर
उहाँलाई उहाँको निम्ति, हाम्रा सम्पूर्ण बाजेहरूको निम्ति सानो भन्न राख्नु गइरहेको छु, समय त छैन तैपनि। ढल्क्यो जौवन ढल्क्यो पैसा ढल्क्यो नभन्देऊ। प्लिज उहाँलाई भन्नुपर्छ है।
अगाडि डिएक्सनलाई माया गरेर फलो गर्नुहोला। भिडियो हेर्दै हुनुहुन्छ म विवेक बेली अल मलेसिया र मेरो खानदानी नगरपालिका 3 बानेबनी चौकोर जिल्लाबाट
ढल्क्यो पैसा ढल्क्यो जौवन ढल्क्यो नभन्देऊ। मलेसियामा बाजेहरूको डिएक्सन बोनस खाता पड्क्यो नभन्नु होला। Thank you.
र जतिलाई आफ्नो समस्या छ, आफ्नो आर्थिक स्थितिको समस्या छ, हाम्रो हेल्थको समस्या छ, उहाँहरूले अवश्य पनि सम्झिनुहोला।
फेरि पनि हामी कार्यक्रमलाई सुचारू गर्न चाहन्छौँ।
म सधैँभरि त हजुरहरूको साथ र सहयोगमा बसिरहनेछु र हजुरहरूले यो भिडियो हेरेर एकदमै
अब हजुरहरूको लागि अलिकति मनोरञ्जन गराउन आउँदै हुनुहुन्छ हाम्रो सर हुनुहुन्छ, आफ्नो गीत प्रस्तुत गर्न लागिराख्नु भएको छ।
मलाई मेसेज गर्नुहोला, इनबक्समा गरे पनि हजुरहरूले यसैमा गरे पनि हुन्छ।
उहाँले चाहिँ पदम आचार्य, प्लिज उहाँलाई
र डिएक्सन मलाई यतिखेरको जमातले